परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँद्वारा नै हामी स्वर्गमा पुग्नेछौँ। उहाँद्वारा नै स्वर्गको स्वर्गीय आनन्द पृथ्वीमा आउनेछ। हामी उहाँद्वारा नै जम्मा भएका छौँ, किनभने सारा सृष्टि उहाँद्वारा नै भएको छ। उहाँद्वारा बाहेक केही पनि हुन सक्दैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको हामी चेलाहरू बनेका छौँ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परम धन्य परमेश्वर, हाम्रा गुरु, हाम्रा प्रभु, हाम्रा मालिक, हाम्रा उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजना जुममा जोइन हुनुहुनेहरू, फेसबुक लाइभमा जोइन हुनुहुनेहरू अनि युट्युबबाट हामीलाई हेरिरहने हुनेहरू सबैलाई हामी उहाँ प्रभु येशू ख्रीष्टकै नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आजको वचन हामीले ल्याउन पाउँदा असाध्यै हामीलाई आनन्दित महसुस भएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। आजको वचन प्रेरितको पुस्तकको 22 अध्यायबाट ल्याएको छु। प्रेरितको पुस्तकको 22 अध्यायमा हेर्दै गर्दा आज हामी वचन हेर्नेछौँ 22 अध्यायको 1 पददेखि 5 पदसम्म। आजको वचनको भाग रहेको छ 174 भन्नुको मतलब एक भागदेखि हामी प्रेरितको पुस्तकबाट सुरु गरेर आज यहाँसम्म आइपुग्दा 174औं एपिसोडमा हामी आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। कमसेकम हामीले प्रेरितको पुस्तकबाट 173 घन्टा हामीले परमेश्वरको वचन प्रेरितको पुस्तकबाट मात्रै सुन्न पाएका छौँ। यी सबै वचनहरू युट्युबमा भएको हुनाले यहाँहरूले छानी छानिकन आफूलाई आवश्यक परेको कुराहरू हेर्न, सुन्न र तिनीहरूद्वारा सेवाकाई गर्न सक्नुहुनेछ। र आज हामी प्रेरितको पुस्तकको 22 अध्यायमा छौँ। निरन्तर रूपमा हामी अगाडि बढ्दै गर्दा र यसको जुन आजको शीर्षक रहेको छ पावलको पुरानो जीबनको खुलासा, पावलको पुरानो जीबनको खुलासा। हामीले थोरै पृष्ठभूमिको कुरा गर्दै गर्दा हामीले आजको वचन जुन प्रकारको पावलको पुरानो जीबनको खुलासा किन गर्नु पर्यो भन्ने कुरालाई हामी थोरै अगाडि गएर हामी हेर्नुपर्नेछ। तपाईँलाई थाहा छ कि पावलको तेस्रो मिसनरी यात्राको समयमा नै पावललाई पवित्र आत्माले छिटो तिमी यरूशलेममा जाऊ, तिमीलाई त्यहाँ सङ्कट र साङ्लाले स्वागत गर्नलाई पर्खिराखेका छन्। अर्थात् कैद र कष्टले तिमीलाई त्यहाँ पर्खिराखेका छन्, जाऊ तिमी भनेर पवित्र आत्माले भन्नुभएको मात्र होइन, अगमवक्ताहरूले पनि अरू क्रिस्चियनहरूले पनि धेरैले भने। अब को चाहिँ मान्छे जान्छ त कैद र कष्टमा पर्नलाई कुदी कुदिकन? तर पावल गएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसरी जब पावल यरूशलेममा गएको छ तेस्रो मिसनरी यात्रा सकेर कैद र कष्टमा पर्नको लागि, र त्यहाँ पुगिसकेपछि अरू एल्डरहरूसँग, अरू प्रभुका अरू दासहरूसँग भलाकुसारी गरेर आनन्द मनाइसकेपछि अनि ठ्याक्कै कैद र कष्ट अनि त्यस्तै गरी त्यसको के भनेदेखि साङ्ला र सङ्कटले च्याप्प पावललाई समातिहाल्यो। किनभने परमेश्वरको योजना थियो पावल त्यहाँ यरूशलेममा गएपछि त्यहाँ यरूशलेमका मानिसहरूले पहिला नै तपाईँलाई थाहा छ, पहिलो मिसनरी यात्रा, दोस्रो तेस्रो मिसनरी यात्राको समयमा पावललाई विरोध गर्ने, पावलको सेवाकाईलाई विरोध गर्ने धेरैजसो यहुदीहरू नै थिए। ती यहुदीहरूले यरूशलेममा गएर नानाभाँती हुने नहुने हल्ला मचाएका थिए पावलको विरुद्धमा। यसरी पावलको विरुद्धमा नानाभाँती हल्ला मचाएर पावलको विरुद्धमा त्यहाँ एक किसिमको जनमत तयार भइसकेको थियो। र त्यो जनमत तयार भइसकेको अवस्थामा जब पावल यरूशलेममा पुग्छ, त्यहाँ चाहिँ के भनेदेखि गएर मन्दिरमा पूजाआजा गर्ने कामहरू, मन्दिरमा जाने कामहरू हुँदछ। त्यही बेलामा भिडले उसलाई देख्छन् र अनि त्यसपछि मानिसहरू कराउन थाल्छन्, भिड एकट्ठा हुन्छ। अनि त्यो भिडले के गर्छ भनेदेखि पावललाई समातेर मन्दिरबाट बाहिर निकाल्छ र मन्दिरको बाहिरी चोकमा अब चाहिँ यसलाई कुट्ने होइन मार्ने भनेर मार्नको लागि कुट्न थाल्छ। कुट्दै गर्दाखेरि त्यहाँनिर आएर के हुन्छ भनेदेखि पावलको आफ्नै भान्जा त्यहाँ नजिकैको आर्मी क्याम्पमा गएर, नजिकैको आर्मी क्याम्प थियो त्यहाँ गएर तुरुन्तै यस्तो यस्तो भइरहेछ छिटो जानुहोस् भनेर भनिसकेर रिपोर्ट दिन्छ। रिपोर्ट दिइसकेपछि आर्मीहरू त्यहाँ शान्ति सुरक्षा गर्नको लागि आउँछन् मन्दिरमा र त्यहाँ मन्दिरमा आइसकेपछि पावललाई उनीहरूले चिन्दैनन्। यो पावल हो, प्रभुको दास हो, यो हिब्रू हो, यो टार्ससवासी हो भनेर चिन्दैनन्। कुटाइ खाइराखेको हुन्छ, मार्नलाई कुटिराखेको हुन्छ भिडले। अनि भिडबाट सेनाहरूले छुटाएर त्यसलाई चाहिँ पावललाई बोकेर, किनभने भिडले थुतिराखेको अवस्था थियो, सेनाहरूको बिचमा भए पनि पावललाई तानेर मार्ने सम्भावना त्यहाँ बढ्दै गइरहेको थियो। त्यसले गर्दा भिडलाई चाहिँ उचालेर चाहिँ के भनेदेखि बोकेर उनीहरूले चाहिँ के भनेदेखि लगेको कुराहरू पाउँदछौँ। लगिसकेपछि कहाँ लगे त भन्दा आर्मी क्याम्प नजिकै छ, त्यहाँ लगेर यसो भर्याङ अलि उकालो उच्च भर्याङतिर पुग्दै गर्दा पावलले रक्ताम्य भएको अवस्थामा, गाह्रो भएको अवस्थामा पनि उसको मनमा एउटै कुरो खेलिराखेको छ, मलाई कुटे भनेर केही पिर छैन, चिन्ता छैन उसलाई, तर यिनीहरूलाई सुसमाचार सुनाउन पाए हुन्थ्यो मलाई कुट्नेहरूलाई, यो भिड यहाँ थुप्रो रहेछ, भिड भएको मौका मैले छोड्नु हुँदैन भन्ने उसको मनमा परेको छ। र त्यसपछि आएर उसलाई चाहिँ सेनाले चाहिँ के भने दुईतिर एउटा साङ्लाले बाँधेर लगेको छ। यस्तो अवस्थामा पनि पावलले के भनेदेखि सेनापतिसँग बिन्ती गरेर अलिकति समय मलाई दिनुहोस्, म यिनीहरूसँग केही भन्छु, यी मलाई कुट्नेहरू, यो भिड ठुलो भिड रहेछ, यिनीहरूलाई मलाई केही भन्नलाई समय दिनुहोस् भनेर भन्दै गर्दाखेरि सेनापतिले चाहिँ पावललाई मिश्रित देशबाट आएको कुनै एउटा आतङ्ककारी होला, यो आतङ्ककारीलाई बोल्न दिनु मिल्दैन भन्ने विचार उसले गरेर तँलाई ग्रिक भाषा बोल्न आउँछ र भनेर सोधिसकेपछि अनि त्यसपछि आएर उसले आउँछ भन्ने कुरा भयो। र त्यसपछि आएर पावलले जुन प्रकारको सेनापतिसँग बिन्ती गरेको कुराहरू सेनापतिले अचम्मकोसँगले स्वीकार गरेर ल ठिक छ, त यस्तो रगत पछि भएको छस्, यस्तो किसिमको गाह्रो भइरहेको छ, कसरी बोल्छस् यी मानिसहरूसँग, यी मानिसहरू त्यो त भर्याङमा छ, अब त सुरक्षितमा छ, सेनाहरूको घेराभित्र छ, तैपनि ऊ आफू साङ्लाभित्र बाँधिएको छ। त्यस्तो अवस्थामा उसले ती मानिसहरूलाई बोल्नलाई दिए मागेको जुन अनुमोदन के भन्छ बिन्ती छ, निवेदन छ, सेनापतिले अनुमोदन गरेको छ। अर्थात् ल बोल, तिमी के बोल्छौ, तिमीलाई एकछिनपछि थुन्नै लाने त हो, साङ्लामा बाँधिएका छौ, तिमी के गर्न सक्छौ र तिमी बोल भनेर उसलाई बोल्न दिएको अवस्था छ प्रियजनहरू। यसरी बोल्न दिँदाखेरिलाई अनि पावलले बोल्न सुरु गरेको कुराहरू हामी पाउँदछौँ। अब आजको एपिसोडमा पावलले बोल्यो, के बोल्यो, कहाँबाट बोल्न सुरु गर्यो त भन्दा सबभन्दा पहिला उसले आफ्नो पुरानो जीबनको खुलासा गरेको कुराहरू हामी पाउँदछौँ 1 देखि 5 सम्म। र यसलाई आज मैले तीनवटा पोइन्टमा तपाईँहरूको माझमा ल्याएको छु। पहिलो पोइन्ट 1 देखि 2 पदलाई हामीबाट ल्याउनेछौँ र 1 देखि 2 पदमा यसरी भनिएको छ। अनि पावलले अब बोल्न थाल्यो, के भाषामा बोल्न थाल्यो? हिब्रू भाषामा बोल्न थाल्यो। यो हिब्रू भाषामा बोल्न थालेको कुराहरू हामी पाउँदछौँ र यसरी भन्दैछ, भाइ हो तथा बाबै हो, तपाईहरूका सामु मैले आफ्नो पक्षमा भन्नुपर्ने कुरा अब सुन्नुहोस्। यति भन्यो हैन। दोस्रोमा भन्छ, तिनी हिब्रू भाषामा बोलेको सुनेर उनीहरू अझ चुप भए। प्रियजनहरू, यहाँ परमेश्वरको कसरी काम भइरहेछ भन्ने कुरा परमेश्वरको दृष्टिबाट हामीले हेर्न कोसिस गर्नु पर्दछ। पावल केही होइन, न त सेनापति केही हो प्रियजनहरू, न त समय केही हो, तर परमेश्वर सबै कुरा हो। परमेश्वरले पावललाई यरूशलेम जा त सङ्कट र साङ्लामा पर्छस् भनेर पठाएको छ। सङ्कट र साङ्ला नि परेको छ, तर मानिसहरू उसको पावलको अगाडि धेरै मानिसहरू जम्मा भएका छन्। चाहे उसलाई कुटेर होस्, चाहे स्वागत गरेर होस्, चाहे खादा लगाइदिएर होस्, चाहे थुथु गरेर दूर दूर गरेर निन्दा र घृणा गरेर होस्, जे होस्, ती पावलको अगाडि धेरै धेरै आत्माहरू त आएका छन् नि त अहिले, किनभने यो बेलामा पेन्टिकोसको समय भइसकेको छ। प्रियजनहरू, जसरी प्रभु येशूलाई पनि पेन्टिकोसकै दिनमा समस्या परेको थियो, त्यस्तै गरिकन मानिसहरूले भिडले चाहिँ त्यहाँ के भने विरोध गरेका थिए। आज पनि पेन्टिकोसकै समयमा, त्यसको लगभग 20 वर्षपछि प्रभु येशूको पेन्टिकोसको समयमा उहाँलाई समातेको थिए, लगभग 20 वर्षपछि अन्दाजी, अनि त्यो किसिमको पावललाई अहिले परेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यही पेन्टिकोसको दिनमा धेरै जनता, धेरै मानिसहरू त्यहाँ चाहिँ के भनेदेखि आएका थिए। पेन्टिकोसको दिनमा प्रभु येशूलाई परेको समस्या होइन कि पेन्टिकोसको दिनमा पवित्र आत्मा आएको कुरा भन्न खोजेको। पेन्टिकोसको दिनमा जुन पवित्र आत्मा आएर ठुलो काम पवित्र आत्माले गर्नुभएको थियो, त्यस्तै किसिमले पवित्र आत्माद्वारा आज पनि पावलको अगाडि जसरी पेन्टिकोसको दिनमा पत्रुसको अगाडि थुप्रै मानिसहरू थिए, भिडहरू थिए, उसँग बोलेको थियो, पत्रुस सुसमाचार सुनाएको थियो, त्यस्तै अहिले पेन्टिकोसको दिनमा पावलको अगाडि पनि त्यत्तिकै भिडहरू त्यो पेन्टिकोसको दिन मनाउन भएर आएका हिब्रूहरू थिए।
र प्रियजनहरू, पहिला नै हामीले हेऱ्यौँ योभन्दा अगाडिको 173 एपिसोडमा, यानि कि प्रेरितको 21औं अध्यायको लास्टतिर हामीले हेरेका थियौँ। पावलले हात उठाएर चुप लाग्नुहोस्, चुप लाग्नुहोस् भनेर त्यसरी साङ्लामा बाँधिएको पावल, जसलाई कुट्नलाई मार्नलाई खोजिराखेका थिए, त्यस्तो मानिसले हात उठाएर चुप लाग्नुहोस् भन्दाखेरि मानिसहरू चुप लागेका थिए। कोही कोही मानिस त अलिअलि गल्याङगुलुङ गर्दै रहेछन्, तर चाहिँ के भनेदेखि अब त्यो चुप लागिसकेपछि यहाँ जब पावल बोल्न थाल्यो, बोल्न थालिसकेपछि हिब्रू भाषामा बोलेको सुनेर अलिअलि बोल्दै गरेका मान्छे पनि चुपचाप लागे प्रियजनहरू। उनीहरू पनि अझ चुपचाप लागेर सुन्न थाले प्रियजनहरू। त्यसैले गर्दाखेरि त्यहाँ हामी के देख्दछौँ भनेदेखि अब उसले भन्दैछ, भाइ हो, तपाईँहरूका सामु मैले आफ्नो पक्षमा भन्नुपर्ने कुरा सुन्नुहोस्। त्यहाँ तिनी हिब्रू भाषामा बोलेको सुनेर त्यो चुपचाप भए। आफ्नो भाषा बोल्दो रहेछ यो मान्छे त बाहिरको होइन रहेछ अथवा सिकेको हो कि क्या हो, के हो, उनीहरूले अब बढी उत्सुकता हुन थाल्यो। यहाँनिर दाजुभाइहरू र बुवाहरू भनेर सुन्नुहोस् भनेर भनिएको छ। पावलले यहुदीहरू सामु के त भन्दाखेरि मानिसहरू, भाइहरू, बुवाहरू सुन्नुहोस् भन्दै आफ्नो रक्षा स्टिफनसले गरेको जस्तो गरे। स्टिफनसले पनि तपाईँ हेर्नुहोस् भने प्रेरितको 7 अध्यायको 2 पदमा उसले पनि भनेको छ, मानिसहरू हो, भाइहरू हो अनि बुवाहरू हो, सुन्नुहोस् भनेर भनेको छ। यहाँनिर पावलले उत्कृष्ट तरिकाले आफ्नो रक्षा गर्नलाई बोलिराखेको छ, किनभने मानिसहरूले पावललाई मार्नै पर्ने मान्छे हो भनेर बुझेका छन्। पावलले अब बोल्दैछ आफ्नो रक्षाको लागि, आफ्नो रक्षाको लागि भन्दैछ उसले, आफ्नो पक्षमा उसले भन्दैछ, यहाँ आफ्नो पक्षमा बोल्दैछ उसले भनेर भनिएको छ। आफ्नो पक्षमा भन्ने शब्द यहाँ वास्तवमा रक्षा हो, जुन प्रेरितको 22:1 हामीले पाउँदछौँ कि यहाँनिर आफ्नो पक्षमा भन्नुपर्ने कुरा अब सुन्नुहोस्। आफ्नो पक्षमा भन्नुपर्ने कुरा के भनेदेखि म यरूशलेममा किन आएँ, के गर्ने, म को हुँ भन्ने बारेको स्पष्टीकरण दिएर म आफूले आफूलाई खराब कामको लागि म होइन भन्ने कुरा बताउन चाहन्छु, स्पष्टीकरण दिन चाहन्छु। जस्तो कोही अफिसमा कसैले केही बिगार्यो भने स्पष्टीकरण सोध्छ नि, आफ्नो पक्षमा तपाईँलाई कारबाही किन नगर्ने भएर आफ्नो पक्षमा तपाईँले डिफेन्स लेखेर अथवा रक्षा लेखेर तपाईँले गरेको कामको कुराहरूको स्पष्टीकरण लेखेर पठाउनुहोस् भन्छ नि 7 दिनभित्र अथवा 24 घन्टाभित्र। त्यस्तै गरिकन यहाँ पावलले पनि आफ्नो रक्षामा आफूले गरेको मिसनको, प्रभुलाई विश्वास गरेको, आफ्नो पहिलाको जीवनको यी सबै कामहरू, म किन अहिले यहाँ आएँ, तपाईँले जुन जसलाई कुट्नुभयो मार्नलाई त्यो मान्छे तपाईँले मार्नुपर्ने मान्छे होइन, म गलत मान्छे होइन, म आतङ्ककारी मान्छे होइन, म यहुदीको विरोधी होइन भन्ने सम्बन्धमा आफूले आफूलाई रक्षा गर्नको लागि पावलले बोलेको कुराहरू हामी पाउँदछौँ। त्यसैले यसलाई आफूले आफूलाई नै भन्दैछ कि यो माफीको कुरामा पनि प्रयोग गरिन्छ यो आफ्नो रक्षा भनेर, कि माफी भन्नाले के त भन्दाखेरि यहाँनिर भनिएको छ कि स्पष्टीकरण, औपचारिक स्पष्टीकरण। औपचारिक स्पष्टीकरण भनेको के भनेदेखि मैले गरेको काम यो यो तरिकाले ठिक ठिक काम गरेको हुँ, तपाईँले नबुझेको कारणले गर्दाखेरि मलाई कुटेको हो भनेर बुझिसकेपछि त भिडले कुट्दैन नि त, आफ्नो रक्षा भयो नि त। त्यो रक्षामा पावलले बोल्ने क्रम जारी गर्दै गर्दा उसले भनेको छ कि म को हुँ भन्ने बारेमा उसले बताएको छ। जब त्यसरी भन्दै गर्दाखेरि के भन्छ त भन्दाखेरि यहाँनिर त्यो चाहिँ जङ्गली भिड भनेर भन्दछ। जङ्गली भिड भनेको के हो? उन्मादले भरिएको भिड। उन्मादले भरिएको भिड भनेको के हो त भन्दा अपराधले भरिएको भिड अथवा अनैतिकताले भरिएको भिड अथवा परमेश्वरको दासलाई मार्नको लागि उद्धत भएको भिड अथवा मानिसहरू त्यस्तो भिड कि अन्धा भएको भिड अथवा चाहिँ के भने एउटा निर्दोष मानिसहरूमाथि जाई लाग्ने, यो जाई लागेको एउटा भिड। त्यसैले गर्दा यो भिडलाई यहाँ जङ्गली भिड भनेर भनिएको छ। ती जङ्गली भएका मानिस, जङ्गली हिंस्रक बाघ जस्तो भएको भिडहरू पनि अनि यसरी हिब्रू भाषामा पावलले बोल्न थालिसकेपछि शान्त भएर सुन्न तयार भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसकारण पहिलो पोइन्टले के भनेको छ त भन्दा पावलको आवाज सुनेर भिड शान्त भएको, अझ जङ्गली भिड शान्त भएको होइन। त्यस्तै गरिकन हामीलाई पनि केही समस्या पर्यो भने हामीहरूले पनि मानिसहरूको बीचमा आफ्नो स्पष्टीकरण दिनुपर्छ। म खराब छैन भनेर आफूले आफूलाई स्पष्टीकरण दिनुपर्दछ। चाहे त्यहाँ पावलको जस्तै सङ्कटको सामना गर्नु परे तापनि, साङ्ला र सङ्कटमा अब म पर्नेछु, जेलमा पर्नु परे तापनि जेलमा परिसकेपछि के हो के हो यी मानिसहरूलाई भेट्न सक्दिनँ होला, अनि परमेश्वरको सुसमाचार सुनाएर यी मानिसहरूको आत्मा बचाउनु पर्ने मेरो हुटुटी छ, त्यस कारणले गर्दा यति त बोल्छु बोल्छु भएर हामीहरूले पनि बोल्नुपर्ने हुँदछ प्रियजनहरू। यही कुराको लागि हामीलाई पनि परमेश्वरले शक्ति दिनुभएको छ, त्यस्तो शक्तिलाई प्रयोग गर्नुपर्छ। जसरी पावलले यहाँ आफ्नो सुसमाचार सुनाउने हुटुटीलाई, सुसमाचार सुनाउने जोसलाई, सुसमाचार सुनाउने बोझलाई, यति कुरा हामी बुझ्नुपर्छ। सुसमाचारको सुनाउने हुटुटी, सुसमाचार सुनाउने जोस, सुसमाचार सुनाउने बोझ, यति तीनवटा कुराहरू पावलमा भएको छ प्रियजनहरू। अनि यो हुटुटी, जोस र बोझको कारणले गर्दा आफूलाई अघि नै तिनै मानिसहरूले मार्नका लागि कुटेको रक्ताम्य भएको, सायद रगत पुस्दै गरिकन अथवा रगत बगिराखेको अवस्थामा अथवा कुनै हात पनि के भनेदेखि धेरै नै चोट लागेको थियो होला, ढाडै खुस्केको थियो कि थाहा छैन। अनि यस्तो अवस्थामा पनि उसले बोलेको छ। हामीहरू पनि प्रियजनहरू सुसमाचारमा हामीहरू यदि सुसमाचार सुनाउन हामी हुटुटी हुनुपर्छ, हामीहरू जोसिलो हुनुपर्छ र हामीहरू के हुनुपर्छ त समर्पित हुन पर्दछ प्रियजनहरू। र यही कुरा चाहिँ पावलको यो पहिलो खण्डले भन्दछ। र पावलको आवाज सुनेर भिड किन शान्त भयो त भन्दा यो मान्छेले हाम्रै भाषामा बोल्यो, के बोल्दो रहेछ भएर सुनु भएर त्यहाँ मानिसहरूको विचार आयो। त्योभन्दा धेरै पवित्र आत्माले त्यो सबै प्रिपरेसनहरू, सबै तयारीहरू पवित्र आत्माले गर्नुभयो, ताकि अग्लो ठाउँमा बसेर यानि कि के भनेदेखि भर्याङको सिँढीतिर बसेर तलका मानिसहरूसँग बोल्न सकोस् भन्ने सबै सिनारियो सबै परमेश्वरले नै मिलाइदिनु भएको छ पवित्र आत्माले। अनि ऊ चाहिँ के भने युज भएको मानिस हो पावल। अब परमेश्वरको महिमाको लागि त्यो रगत आफ्नो पुस्दै ती धेरै भिडहरूलाई सुसमाचार सुनाउने क्रममा लागेको छ प्रियजनहरू। दोस्रो पोइन्टले भन्दछ, दोस्रो पोइन्ट 3 पदबाट लिएको छ। दोस्रो पोइन्टले भन्दछ, के भन्दछ त भन्दाखेरि दोस्रो पोइन्टले पावलको पालन पोषण र पृष्ठभूमि, पावलको पालन पोषण र पृष्ठभूमि। यहाँ उसले 3 पदमा यसरी भनेको छ, तिनले भने म किलिकियाको सहर टार्ससमा जन्मेको एक यहुदी हुँ, तर यस सहरमा गमलियलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक ठिक शिक्षा पाएको हुँ। आज तपाईँहरू परमेश्वरतर्फ जति उत्साही हुनुहुन्छ म पनि त्यत्तिकै उत्साही थिएँ। परमेश्वरको वचनले हामीलाई के भन्दछ भने पावलको पालन पोषण र पृष्ठभूमिको बारेमा पावलले बताएको कुराहरू यहाँ पाउँदछौँ। म को हुँ, कहाँबाट आएँ, मेरो पृष्ठभूमि के हो। त्यस्तै प्रियजनहरू, हामीले पनि कोही मान्छे आफ्नो चर्चमा बोल्नलाई नयाँ मान्छे आउनुभन्दा अगाडि ऊ कहाँबाट पोषित भएको छ अथवा उसको पृष्ठभूमि के हो भन्ने कुराहरू खोज्ने चलन अहिले पनि छ प्रियजनहरू। अनि किनभने मानिसहरू के भनेदेखि भेडाको भेषमा चाहिँ ब्वाँसोहरू आउन सक्दछ, झुटा सिक्का सिकाउन सक्दछ, उसलाई पृष्ठभूमिको खाँचो पर्दछ। त्यसकारण कस्तोबाट हुर्किएको मानिसहरू हो, कस्तोबाट कसले यसलाई सिकाएको हो र यसको पृष्ठभूमि के हो भन्ने कुराहरू हामी अहिले पनि हेर्दछौँ। चर्चमा कोही नयाँ मान्छे बोल्न आउँदैछ भनेदेखि यहाँनिर भनेको छ, पावलले के भनेको छ त भन्दा म साँच्चै एक यहुदी हुँ, तपाईँहरू जस्तो यहुदी हुनुहुन्छ म पनि यहुदी हुँ। पावलले यहुदीहरूलाई यहुदीको रूपमा बोले, यहुदी भएर बोले। उनीले के भने अन्य जाति भएर बोलेन, यहुदीहरूसँग यहुदी भएर बोले, यहुदीकै भाषामा बोले। किनभने हिब्रू भाषा यहुदीहरूको आफ्नै मातृभाषा थियो, तर उनीहरू त्यो आरामिक भाषा बोल्थे। आरामिक भाषा बोले तापनि उनीहरूको मातृभाषा चाहिँ यहुदी अथवा हिब्रू भाषा नै थियो। जस्तो उदाहरणको लागि हिजो मैले भने हाम्रो नेपालमा पनि हामी तामाङहरू भनौँ, तामाङहरू अनि हुँदाखेरि चाहिँ के हो त भन्दा नेपाली भाषा बोल्छौँ, तर नेपाली भाषा बोल्छौँ तर चाहिँ के भनेदेखि तामाङ भाषा आफ्नो छँदैछ भनेको जस्तो उसको मातृभाषा चाहिँ, उसको भित्र हृदयको भाषा चाहिँ तामाङ भाषा हो, तामाङको। तर उसको के भने बोलीचाली लेखापढीको भाषा चाहिँ नेपाली हो। भनेको जस्तै त्यहाँ आरामिक भाषा थियो बोलीचालीको र लेखापढी भाषा, तर चाहिँ ग्रिक पनि थियो, तर चाहिँ के भनेदेखि आफ्नो भाषा चाहिँ यहुदीहरूको आफ्नो भाषा चाहिँ हिब्रू भाषा थियो। अनि उसले हिब्रू भाषाबाट बोलिसकेपछि ओहो यहाँ त चाहिँ के भनेदेखि यो त हिब्रू पो रहेछ। तामाङ तामाङ जम्मा भएको ठाउँमा एकजना तामाङ आएर नेपाली भाषा बोल्दैन, उसले तामाङै भाषा बोल्छ। किन? किनभने उसले अपनत्व जताएको थियो, म पनि तिमी जस्तै हुँ भनेको। प्रियजनहरू, अनि त्यस्तो गर्दाखेरि के हुन्छ, आत्मिकता बढ्दछ, विश्वास बढ्दछ, किनभने मातृभाषाबाट उसले कुरा गरिराखेको छ। त्यस्तै यहाँ पनि पावलले पनि यही सोचेर चाहिँ के भनेदेखि म साँच्चैको यहुदी हुँ कि होइन, तिमीहरूले कुट्नुपर्ने मान्छे होइन म भनेर चाहिँ उसले भनिराखेको छ मातृभाषाबाट। अनि मानिसहरूले बुझेका छन् कि ओहो, हाम्रो मातृभाषा त यसले स्पष्टसँग बोल्छ, पक्का पनि यो यहुदी नै हो भनेर मानिसहरूले सोचोस् भन्ने पावलको उद्देश्य छ। त्यसैले पावलले यहुदीहरूलाई यहुदीको रूपमा बोले। उनले आफू यहुदीहरूको बीचमा एउटै साझा विश्वास र जीवनशैली, अथवा आफू पनि त्यही हिब्रू भएको, आफू पनि त्यही यहुदी भएको, मैले पनि सबै कुराहरू चाहिँ त्यही के भनेदेखि यहुदीहरूकै परम्परा अनुसार जिएको हुँ, म हिब्रू अनुसार यहुदी भएर यहुदीकै पालन पोषण यहुदीकै अनुसार जिएको मानिस हुँ, यहुदी भएर जिएको मानिस हुँ, तपाईँहरू जे यहुदीले विश्वास गर्नुहुन्थ्यो त्यही गरेर जिएको मानिस हुँ भनेर उसले आफ्नो जीवनशैली जुन प्रकारको आफ्नो जुन प्रकारको यहुदी धर्म मानेको मानिस हो म भनेर चाहिँ उसले त्यो तपाईँहरू जस्तै यहुदी मानिस, यहुदीले मान्ने धर्म मानेर म हुर्किएको मानिस हुँ, तपाईँको र मेरोमा केसमा केही फरक छैन, मानिस पनि एउटै हुँ भनेर चाहिँ उसले भनेको छ। उसले अझ भनेको छ कि बेन्जामिन कुलको मानिस हुँ म भनेर अझ आफ्नो पिता पुर्खाको पनि ती कुराहरू दिएको छ। प्रियजनहरू, पावलको यो किसिमको रूपान्तरण पहिलो घटनामा हामीले हेरौँ कि पावल जुन किसिमले रूपान्तरण भएको छ यो कुरो उसले बताउन खोजिरहेको अवस्था छ। प्रियजनहरू, त्यहाँनिर भन्न खोजेको के त भन्दाखेरि पावलले म यहुदी हुँ तपाईँहरू जस्तै, तर म अहिले किन यसरी परिवर्तन भएको छु भन्ने बारेमा उसको भनाइ राखेर प्रभु येशूको कारणले गर्दा म यति चाहिँ के भनेदेखि विश्वास गरेको छु, इसाई भएको छु र यो हुनुपर्छ भन्ने कुरा मानिसहरूलाई सिकाउनको लागि उसले पृष्ठभूमि बनाइराखेको छ। प्रियजनहरू, अनि पावलको चाहिँ यो यस्तो किसिमको पहिला पावल यहुदी थियो र चाहिँ के भने प्रभु येशूको विरोधी थियो, अनि यो चाहिँ कसरी रूपान्तरित भयो त भन्ने कुराहरू हामी पाउँदछौँ, खोज्दछौँ भने यी घटना प्रेरितको 9 पाइन्छ। त्यहाँबाट पहिलो घटना दमस्कस जाँदाखेरि भएको थियो, त्यहाँबाट उसको पाप्राहरू दुईटा आँखाबाट चिप्राहरू झरेका थिए अनि अन्धो भएको थियो। पछि त्यही कारणले गर्दाखेरि चाहिँ के भयो भने उसले प्रभु येशूलाई विश्वास गरेको थियो। प्रियजनहरू, र यो कुरा पावलले आफ्नो गवाही यो गवाही कम्तीमा पनि नयाँ नियममा 4 पटक प्रस्तुत गरिसकेको अवस्था छ। र कहिले प्रस्तुत गर्यो त भन्दा प्रेरितको 22 अध्यायमा गरेको छ यहुदीहरूलाई सुसमाचार सुनाउने क्रममा, त्यस्तै प्रेरितको 26 अध्यायमा गरेको छ अन्य जातिलाई सुसमाचार सुनाउने क्रममा, त्यस्तै फिलिप्पीको 3 अध्यायमा हेऱ्यौँ भने धर्मशास्त्रीय समझको लागि उपदेश दिने क्रममा आफ्नो गवाही प्रस्तुत गरेको छ। र अर्को चाहिँ 1 तिमोथी 1 अध्यायमा हेऱ्यौँ भने प्रोत्साहन दिने क्रममा आफ्नो गवाही उसले बताएको छ। अनि यसरी गवाही पटक पटक पावलले आफ्नो गवाही बताएको छ मानिसहरूलाई, विभिन्न समयमा विभिन्न मानिसहरूलाई। प्रियजनहरू, कहिले यहुदीलाई त कहिले अन्य जातिलाई, कहिले फिलिप्पीहरूलाई धर्मशास्त्रीय समझको लागि, तैँले आफ्नो चेलालाई तिमोथीलाई। प्रियजनहरू, तपाईँको गवाही, हामीले तपाईँको गवाही राख्नको लागि राखेका थियौँ अस्ति अस्ति हप्ताको एकचोटि गवाही आउन निकै नै गाह्रो पर्यो। तर प्रियजनहरू, तपाईँले कतिजनाले भन्नुभयो मेरो त गवाही नै छैन। किन छैन? तपाईँको गवाही छैन भनेर कसले भन्यो? सबैको गवाही छ। तपाईँको गवाही नभएको कुरै हुँदैन। किनभनेदेखि तपाईँ प्रभु येशूसँग टक्कर लिइरहनु भएको छ। टक्कर माने कि प्रभु येशूसँग तपाईँ चाहिँ सम्बन्ध कसरी स्थापना गर्ने हो त एउटा सङ्घर्षमा हुनुहुन्छ। त्यसकारण त्यो सङ्घर्ष गर्दै प्रभु येशूसँग तपाईँको इन्काउन्टर हुन्छ, जम्का भेट हुन्छ। परमेश्वरले तपाईँलाई कसरी परिवर्तन गर्नुभयो, केबाट परिवर्तन गर्नुभयो, अनि तपाईँ चाहिँ परमेश्वरले कसरी विश्वास गर्नुभयो, अनि परमेश्वर हुनुहुन्छ भनेर कसरी प्रमाण दिन सक्नुहुन्छ, यी कुराहरू हेर्दै जाँदा तपाईँका धेरै धेरै गवाहीहरू छन् प्रियजनहरू। तर एउटै गवाही यहाँ पावलले दिइराखेको छ। उसले पावलले म कसरी यसरी क्रिस्चियन भएँ भन्ने कुराहरूको गवाही उसले दिइराखेको छ। यानि एकपटक दिइसकेपछि भयो भनेर हामी भन्छौँ, पुग्यो भन्छौँ, तर गवाही भनेको पटक पटक दिनको लागि हो। प्रियजनहरू, हामीले गवाही दिनलाई कहिल्यै पनि पछि पर्नु हुँदैन, गवाही दिनलाई जहिले पनि अगाडि सर्नु पर्दछ। प्रियजनहरू, गवाही भनेको एउटा कथा हो, एउटा घटना हो, एउटा अनुभव हो परमेश्वरसँग तपाईँका धेरै घटना परिघटनाहरू हुन सक्छन् परमेश्वरसँग। तपाईका घटनाहरू परमेश्वरलाई विश्वास गर्दै गर्दा 10वटा हुन सक्छन्, तर एक पटकमा एउटा मात्रै पत्र खोल्नु आवश्यक हुन्छ। एउटामा अर्को, अर्कोमा अर्को खोल्ने कारणले गर्दा मेरो धेरै गवाईहरू छन्, मेरो त घन्टौमा पनि सिद्धिँदैन भनेर तपाईँहरू हामी भन्छौँ भने के भनौँ के भनौँ भनेको कारणले त्यो भनेको हो। तर हामीलाई एउटा घटना एकचोटिमा, अर्को घटना अर्कोचोटिमा छुट्याएर छुट्याएर भन्यो भने त्यो गवाई हुँदछ। यहाँ पावलले पनि यसरी गवाई कम्तीमा पनि नयाँ नियममा 4 चोटि गवाई भनेको कुराहरू हामी पाउँदछौँ। गवाईले ठुलो शक्ति दिन्छ प्रियजनहरू। यहाँनिर उसले गवाई भन्दै गर्दा यसको शक्ति मानिसहरूले बुझ्नेछन्। सबभन्दा पहिला उसले भन्दैछ म तपाईँहरू जस्तै हिब्रू हुँ भनेर उसले अब गवाई दिन थालेको कुराहरू हामी पाउँदछौँ। त्यो गवाई दिनलाई मात्रै होइन, तर उसले के आफ्नो परिचय दिएको छ। परिचयमा उसले आफ्नो जन्मस्थान र शिक्षाको कुरा पनि गरेको छ। हामी के भन्दै थियौँ त भन्दाखेरि पावलले आफ्नो परिचय पनि दिइराखेको अवस्था छ। उसले आफ्नो जन्मस्थान र शिक्षाको बारेमा बताइराखेको छ। उसले भनिराखेको छ किलिकियाको टार्ससमा जन्मी यरुसलेम सहरमा गमलियलको शिक्षामा हुर्केको व्यक्ति भनेर आफूलाई प्रश्न पारेको छ। टार्सस भनेको सानो सहर होइन, एकदम एकदम प्रसिद्ध सहरमा जन्मेको व्यक्ति हुँ म, र त्यस्तै गमलियल भनेको प्रसिद्ध शिक्षकको खुट्टामा हुर्केको मानिस हुँ, उहाँले सिकाएको मानिस हुँ भनेर यहाँ मानिसहरूलाई परिचय दिइराखेको छ, जुन गमलियललाई सबैले चिनेका हुन्छन्। पावलले उल्लेख गरेको छ कि उनी प्रतिज्ञा गरिएको भूमिभन्दा बाहिर जन्मिएको भए तापनि उनीहरू चाहिँ अर्थात् यरुसलेमभन्दा बाहिर जन्मेको भए तापनि उनी यरुसलेममै हुर्के, यरुसलेमकै मानिस हुन्, यहुदै मानिस हुन् भनेर उनले चाहिँ के भनेदेखि भनेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। गमलियलको सम्बन्धमा कुरा गर्दा तपाईँ प्रेरितको 5:34 पनि देख्न सक्नुहुनेछ। र पावलले गमलियलकै खुट्टामा म हुर्केको, गमलियलकै म के भन्छ विद्यार्थी हुँ भनेर चाहिँ उसले आफ्नो शिक्षा गमलियल जस्तो प्रख्यात टिचरबाट, शिक्षकबाट शिक्षा पाएको व्यक्ति म साधारण व्यक्ति होइन, तपाईँले कुट्ने खालको कुट्नुपर्ने व्यक्ति होइन, मैले चाहिँ गलत गर्ने खालको व्यक्ति म होइन भनेर उसले त्यहाँ स्पष्टीकरण दिइराखेको अवस्था छ। अनि उसले भन्दछ कि पिता पुर्खाबाट ठिक ठिक शिक्षा पाएर जोसिलो भएको व्यक्ति म हुँ भनेर भन्दैछ। फिलिपी 3:5-6 हामीले हेऱ्यौँ भने उसले हिब्रूहरूको हिब्रू, हिब्रूहरूको हिब्रू र व्यवस्थाको बारेमा एक फारसी हुँ अनि भन्दै आफूलाई यहुदी र फारसीहरू सबैको बारेमा जानकार भएको कुरा बताएको छ। किनभने उसले के भनेको छ त भन्दाखेरि म हिब्रूहरूको बारेमा पनि जान्दछु, यहुदीहरूको बारेमा पनि मलाई जानकार छ, फारसीहरू कस्ता हुन्छन् त्यो पनि मलाई जानकार छ, अन्य जाति कस्ता हुन्छन् त्यो पनि मलाई जानकार छ, परमेश्वरको वचन पनि म जानकार छु, मैले धर्मशास्त्र पनि पढेको छु, गमलियलसँग म चाहिँ कुरा पुरा टिचिङ लिएको मानिस हुँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरू जसरी धर्मशास्त्रको प्रति जोसिलो हुनुहुन्छ त्यत्तिकै जोसिलो म पनि छु भनेर उसले भन्दछ प्रियजनहरू। किनभने यहाँ मानिसहरू धेरै जोसिएर उसमाथि कुट्न आएका छन् भने यस्तो जोस मसँग पनि छ, यस्तो साधारण मान्छे म होइन, यस्तो जोस तपाईँहरूको देखाएको जोस मसँग पनि छ भनेर चाहिँ उसले प्रमाणित गर्न खोजिरहेको छ। र उसले भन्दैछ परमेश्वरप्रति म कति जोसिलो छु भनेर उसले बताउन दाबी गरिरहेको छ कि परमेश्वरप्रति पावल कति जोसिलो छ त। यस्तो छ कि पावलले उसलाई मार्न खोजेको भिडको आफूतिर ध्यान आकर्षणको लागि भन्न सक्ने सबैभन्दा राम्रो कुरा खोजेर उसले बताएको कुरा के भने म हिब्रू हुँ, म यहुदी हुँ भनेर दाबी गर्नु मात्र होइन कि यसरी आफू पनि हिब्रू भएको दाबी गर्दै उनले ठिक छ म भन्न सक्छु कि तपाईँ परमेश्वरप्रति जोसिलो हुनुहुन्छ भने म पनि तपाईँहरू जस्तै जोसिलो छु भने परमेश्वरप्रतिको आफ्नो जीवित जोसको पावलले दाबी गरेको छ। उसले भनेको छ कि तपाईँहरू परमेश्वरप्रति जोसिलो हुनुहुन्छ, म चाहिँ छैन। परमेश्वरप्रति तपाईँ जति जोसिलो हुन्छ त्योभन्दा कम्ती म पनि छैन भनेर उसले आफ्नो जोस त्यहाँ प्रस्तुत गरेको छ प्रियजनहरू। अनि उसलाई वास्तवमा हेर्ने भने उसमा कति जोस रहेछ त, कुटाइ खाएर पनि, रगततामे भएर पनि, अनि त्यसपछि सेनाहरूको साङ्लामा जकडिएको भए तापनि उसले चाहिँ के भनेको छ, तिनै मानिसहरू भिडको बिचमा उसले आफ्नो कुराहरू राख्नलाई हिचकिचाएको छैन। कति जोस होला त प्रियजन। या म भन्दिनँ भन्थ्यो होला नि त, मलाई यता दुःख भन्थ्यो होला नि त, सुरु सुरु जान्थ्यो होला नि त, सेनापतिले पनि बोल्न दिँदैन थियो होला नि त। तर परमेश्वरको आत्माले त्यहाँ के गर्नुभएको छ, काम गरिरहनु भएको छ प्रियजनहरू। यसमा परमेश्वरको आत्माले सेनापतिलाई पनि प्रयोग गर्नुभएको छ, पावललाई भिडले पनि सुन्नको लागि त्यहाँ एक किसिमको वातावरण सिर्जना भएको हामी देख्दछौँ। त्यसैले दोस्रो पोइन्टमा हामीले के सिक्यौँ त भन्दाखेरि दोस्रो पोइन्टबाट हामीले सिकेको कुरा के हो? पावलको पालन पोषण र पृष्ठभूमिको बारेमा उसले स्पष्ट गरेको कुरा पाउँदछौँ भिडहरूको सामुन्ने। तेस्रो र अन्तिम पोइन्टमा हामी हेर्छौँ 4 देखि 5 पदलाई हामीले लिएका छौँ र 4 देखि 5 पोइन्टमा यसरी भनिएको छ, मैले यस मार्गका मानिसलाई मृत्यु समय सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाँध्दै झ्यालखानामा हालिदिएँ। प्रधान पुजारी र जम्मै महासभाले पनि मेरो पक्षमा गवाही दिनेछन्। उहाँहरू तर्कै तर्फबाट भाइहरूका नाममा पुर्जी पाएर म त्यहाँ भएका विश्वासीहरूलाई बाँधेर यरूशलेममा ल्याई सजाय दिलाउन दमस्कसमा गएको थिएँ। प्रियजनहरू, यहाँ वचनले के भन्दछ त भन्दा पावलले आफ्नो पुरानो जीवन शैलीको बारेमा कुरा गर्दैछ। प्रभु येशूलाई पाउनुभन्दा अगाडि उसको जीवनमा के के खराबी कामहरू गर्यो प्रभु येशूको विरुद्धमा गर्दै गर्दा त्यो कुरा बताएको छ प्रियजनहरू। र त्यसैले तेस्रो पोइन्टमा के भन्छ भने पावलद्वारा विगतमा क्रिस्चियनलाई सताएको खुलासा। पावलद्वारा विगतमा क्रिस्चियनलाई सताएको खुलासा 4 देखि 5 पदमा यो कुरो भनिएको छ। प्रियजनहरू, पावलले त्यो भिडलाई भन्दैछ म कस्तो थिएँ त सुरुमा, अर्थात् म कस्तो थिएँ त सुरुमा भन्दा टार्ससमा जन्मेको एउटा राम्रो सहरको मानिस हुँ, राम्रो टिचरबाट शिक्षा पाएको हुँ, हुँदाहुँदै पनि राम्रो शिक्षकबाट शिक्षा पाएको हुँदाहुँदै पनि मैले खराबी काम पनि गर्दै थिएँ, के गर्दै थिएँ त भन्दा येशूलाई विश्वास गर्ने मानिसहरूलाई मार्ने, घिसार्ने अनि दुःख दिने, सताउने काममा म व्यस्त भएको मानिस हुँ। कति धेरै जोस होला त। अनि क्रिस्चियनहरूलाई मृत्युसम्म सताएको पावलको जुन बयान छ त्यो बयानलाई चाहिँ हामीले हेऱ्यौँ भने यो चाहिँ उसले त्यो जोससँग जोडेको छ प्रियजनहरू। भिडको जुन जोसले गर्दा उसमाथि आक्रमण गरेर यसो कुटेको छ, कस्तै जोस मसँग पनि थियो, तिम्रो जोस मसँग पनि थियो। तिमीले जसरी मलाई येशूको मान्छेलाई कुट्यौ अहिले, त्यस्तै जोस येशूको मान्छेलाई कुट्ने घिसार्ने योभन्दा बढ्ता जोस मसँग थियो भनेर उसले भन्दैछ। र किन भन्दैछ त? त्यो जोसलाई निभाउनको लागि भन्दैछ। किनभने उसले भन्ने उसको उद्देश्य के छ त? यस्तै जोसिलो हुनुपर्छ, कुटा कुटा भन्नलाई होइन। यस्तै जोस मसँग पनि थियो, त्यो जोस कसरी निभेको छ त्यो कुरा बताउने उसको उद्देश्य छ। यो अघिल्लो पंक्तिमा भनेको जोसको जुन प्रमाण थियो त्यसले भन्दैछ म पनि तिमीहरू जस्तै जोसिलो थिएँ। पावल एक सतावटको रूपमा ऊर्जावान व्यक्ति थिए। एकदम ऊर्जावान भनेको मतलब सताउन, मानिसहरूलाई सताउनको लागि एकदम सक्रिय मानिस। ऊर्जावान भनेको मतलब उसको त्यही मात्रै ध्यान हुन्थ्यो, मानिसहरू येशूलाई विश्वास गर्ने मानिसहरूलाई कसरी सताउँ, कसरी दुःख दिउँ अनि कसरी को छन् भनेर ऊ त्यसमा लागि परेको थियो, ऊर्जा शक्तिका साथ लागि परेको थियो, उसले न्वारनको बल निकालेर लागि परेको थियो भन्छन् नि। हो त्यस्तै यही अवस्थामा येशूका केही अनुयायीहरूको मृत्युको लागि जिम्मेवार पनि थियो, जस्तो स्टिफनस अनि अरू पनि मारेको हुन सक्छ उसले। पावलले भिडलाई भनेको कुराहरू यस्तो छ कि तिमीहरूले मलाई मार्न खोज्यौ होइन, तर म धेरैलाई मार्न सफल भएको व्यक्ति हुँ। तिमीहरूले मलाई मार्न खोज्यौ म एकजनालाई, तर मैले त धेरैलाई मारिसकेको छु अनि यो क्रिस्चियनहरूलाई मारिसकेको छु। अनि यसले यो कुरा सुनिसकेपछि भिडमा के भयो? झन् चकमन्नता छायो। अनि यो मान्छे त डन पो रहेछ, अथवा यो मान्छे त यस्तो ज्यान मारा पो रहेछ, अथवा यो मान्छे त खतरनाक पो रहेछ। हेर्नुहोस् है, अब मानिसहरूमा के पस्यो त भन्दाखेरि यो मान्छे साधारण मान्छे होइन रहेछ, अनि यसको कुराहरू सुन्नुपर्छ, के कसरी मारेछ, के मारेछ। उसले मानिसहरूलाई एकदम आकर्षण दिइराखेको छ आफ्नो गवाईबाट। अब उनीहरूलाई यो थाहा भयो कि यो मान्छे साधारण होइन भन्ने कुरो थाहा भएको कुराहरू पाउँदछौँ हामी प्रियजनहरू। अनि उसले भन्दैछ कसैलाई पनि नछोडिकन जेलमा हालेको मैले भनेर बयान दिइराखेको छ। कसैलाई पनि नछोडिकन जेलमा हालेको छु। ईसाईका पुरुष र महिला दुवैलाई बन्धनमा राख्ने र जेलमा सुपुर्दगी गर्ने अथवा जेलमा लगेर हाल्ने काम म गर्ने म नै हुँ भनी भिडलाई स्पष्ट रूपमा बताएको छ। पावलले भेटेका प्रत्येक ईसाईलाई मारेनन्, तर कतिपयलाई मारे, कतिपयलाई बन्दी बनाए। त्यसैले गर्दा उसले कतिलाई मार्यो, कतिलाई बन्दी बनायो, त्यो सङ्ख्या त छैन, तर उसले यहाँ घोषणा गरिरहेको छ, मैले धेरैलाई मारे, धेरैलाई बन्दी बनाए, धेरैलाई घिसारे, धेरैलाई कष्ट दिए, धेरैलाई दुःख दिए, त्यस्तो व्यक्ति म हुँ भनेर पावलले आफ्नो विगतको दिनमा गरेको कामहरूको फेरिस्त यहाँनिर भिडलाई बताएर आफू को हो भन्ने कुराहरू बताइराखेको छ। पावलले ईसाईलाई मार्न पाएको अधिकारको स्रोत पनि खुलासा गरेको छ। उसले भनेको छ, तपाईँले सोच्नुभयो होला मैले कसरी मारेँ, ईसाईहरूलाई कसरी मारेँ त भनेर तपाईँले सोच्नुभयो होला, मैले त त्यो अधिकार लिएर मारेको हुँ। त्यसको लागि तपाईँले सोध्नुहोस्, त्यहाँ रेकर्ड हेर्नुहोस्, मन्दिरमा मेरो नाम छ कि छैन। त्यहाँ चाहिँ के भने प्रधान पुजारीले, महासभाको परिषदले नै साक्षी दिनेछन्, यो मान्छेलाई हो अधिकार दिएको थियो भनेर। प्रधान पुजारीको अधिकार मैले पाएको थिएँ, लिखित महासभाको अधिकार पाएको थिएँ मैले, यही महासभाको, यहीँको यही मन्दिरको प्रधान पुजारीको मैले चाहिँ के भने लिखित अधिकार पाएको थिएँ। ईसाईहरूलाई जस्तो त्यो मार्ग यानि कि येशूको मार्गमा हिँड्ने मानिसहरूलाई मार्नको लागि लिखित अधिकार पाएर मैले यसरी गरेको मानिस हुँ म। उसले भन्दैछ म महासभाको मानिस हुँ, महासभाको सदस्य पनि म हुँ। तपाईँले सोच्नुभयो होला यसलाई कुटेर मारिहालौँ, यो अन्य जाति हो, यसले हाम्रो यहुदी परम्परा बिगार्यो। त्यस्तो मान्छे म होइन। यसरी पावलले धार्मिक नेताहरूको आधिकारिक अनुमोदनमा सतावटको काम गरेको भनेर भिडलाई बताइदिए प्रियजनहरू। अर्थात् पावलले के बताइदिए त भन्दा भिडकै सपोर्टमा बताइदिए, अर्थात् यहुदीहरूकै सपोर्टमा बताइदिए, म पनि तिमीहरू जस्तै थिएँ, येशूको विरोधी थिएँ। यो कुरो सुन्दै गर्दाखेरि सुन्ने मान्छेलाई पनि राम्रै लागिराखेको छ, किनभने ए यो त हाम्रै पक्षबाट काम गर्ने मान्छेहरू छ, अनि के के गरौँ हँ, अनि के के गरौँ हँ भन्ने उनीहरूलाई त्यो भइराखेको छ कौतूहलता। प्रियजनहरू, हाम्रो वचनमा पनि यस्तै विभिन्न प्रकारले मानिसहरूका आकर्षण दिने कामहरू आफ्नो गवाईबाट, अरूको गवाईबाट दिइरहनुपर्छ। प्रियजनहरू, उदाहरणहरू दिनुपर्दछ, गवाईहरू दिनुपर्दछ, जसरी यहाँ पावलले दिइराखेको छ। मानिसहरूको आफ्नो, उनीहरूको आफ्नो भाषा बोल्नु पर्दछ, उनीहरूको आफ्नो समस्या बोल्नु पर्दछ प्रियजनहरू। अनि यहाँ भन्दैछ साङ्लोमा बाँध्न दमस्कस गएको खुलासा पनि उसले त्यही बेला गरेको छ। म दमस्कस गएको थिएँ प्रियजनहरू, उसले भन्दैछ पावलले यहुदियाहरूभन्दा बाहिर सिरिया र दमस्कस सहरसम्म सतावटको अभियानलाई अगाडि बढाउन पर्याप्त ऊर्जावान भएको समेत चाहिँ के भने पावलले भिडहरूलाई खुलासा गरेको छ। प्रियजनहरू, त्यहाँबाट हामीलाई थाहा छ पावलले चाहिँ के भनेदेखि प्रधान पुजारी र महासभाबाट एउटा के आधिकारिक पत्र लिएर प्रियजनहरू यो मार्गमा हिँड्ने मानिस, को मार्गमा? येशूको मार्गमा हिँड्ने मानिस, किनभने येशूको मार्गलाई पहिला इसाई भनिँदैन थियो प्रियजनहरू, पछि गएर पछि गएर एन्टियोकमा मानिसहरूले भनेका हुन्, त्यही पनि अन्य जातिहरूले भनेका हुन्। यी मानिसहरू यो मार्गमा हिँड्ने मानिसलाई, यो येशूको मार्गमा हिँड्ने मानिसलाई के भनेर बोलाउनु हो भन्दाखेरि क्रिस्चियन भनौँ न भनेर उनीहरूले क्रिस्चियन भनेका, त्यही अनुसार हामी क्रिस्चियन भएका। हाम्रो क्रिस्चियन भनेको त अन्य जातिहरूले राखिदिएको नाम हो, तर सबभन्दा पहिला के भनिन्थ्यो? मार्ग भनिन्थ्यो। मार्ग भनेको के हो त भन्दा बाटो। किनभने प्रभु येशूले एउटै कुरा के दाबी गर्नुभयो पटक पटक भनेदेखि धेरै दाबी गर्नुभयो, तर चाहिँ उहाँको फोकस के थियो भने म एउटा मार्ग हुँ, म एउटा बाटो हुँ, म एउटा सत्य हुँ। जो सत्य त्यो बाटो स्वर्गमा गएर ठोकिन्छ, अरू कहीँबाट पनि ठोकिँदैन। त्यसकारण म बाटो हुँ भनेर उहाँले भन्नुभएको कारणले गर्दा अनि यो चाहिँ यो मार्गमा हिँड्ने मानिसहरू। अनि त्यसै पावलले यहाँ भनेको छ यो मार्गमा हिँड्ने मानिसहरू, यानि कि यहुदी मार्ग होइन, येशूको मार्गमा हिँड्ने मानिसहरूलाई मैले बाँध्नको लागि अनि दुःख दिनको लागि, सताउनको लागि म चाहिँ पत्र लिएर, आधिकारिक पत्र लिएर दमस्कस गएको र त्यसपछि सिरिया दमस्कस सहरमा सतावटको अभियान सञ्चालन गर्दै गएको मानिस म हुँ भनेर उसले अब त्यहाँ बाटामा जाँदा जाँदै के भयो त, अनि त्यसपछि के भयो त भन्ने कुराहरू जोड्ने उसले प्रयत्न गरिराखेको छ प्रियजनहरू। त्यसैले आजको वचनमा हामीले के कुराहरू बुझ्नु पर्दछ त भन्दाखेरि हामीले सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ, तपाईँ हामीलाई सतावट भए तापनि तपाईँ हाम्रो आवाज सुनेर परमेश्वर पवित्र आत्माले काम गर्नुभएको हुन्छ भनेदेखिलाई तपाईँ र हाम्रो आवाज सुनेर मानिसहरूले सुन्ने कोसिस गर्नेछन्। मानिसहरू यो मान्छे के भन्न खोजिराखेको छ त, यो मान्छेले त सांसारिक कुराभन्दा फरक कुरा बताइराखेको छ, के चाहिँ भन्दैछ एकछिन सुन्नु न भनेर मानिसहरूले सुन्नेछन्। तर तपाईँलाई जसरी यहाँनिर हामी हेर्दछौँ पावललाई के भएको छ, कुन अवस्थामा पावलले बोलेको छ, किनभने तपाईँ हामीले यहाँ पावलले सुसमाचार सुनाउँदैछ, त्यसै कारण तपाईँ हामीले पनि सुसमाचार सुनाउँदा मानिसहरूले किन बोल्दैनन्, किन सुन्दैनन्, प्रश्न यहाँनिर छ। प्रश्न कहाँनिर छ भने पावलले बोलेको चाहिँ त्यत्रो भिडले सुन्यो, मैले चाहिँ सुसमाचार सुनाउँदा मानिसले किन सुनेनन्? प्रियजनहरू, यहाँ हामी पावलको कुराहरू हेरौँ। पावललाई के भनेको छ त भन्दा सबैतिरबाट एउटा सिनारियो, एउटा सिक्वेन्स मिल्दै आएको छ। कस्तो सिक्वेन्स त भन्दाखेरि ऊ महिनौ दिनदेखि त्रोआसमा हुँदादेखि नै, तेस्रो मिसनरी यात्राको लगभग अन्तिम हुँदैदेखि नै उसलाई चाहिँ पवित्र आत्माले यरूशलेम जानलाई भनिरहनु भएको छ। त्यस्तै अरू अगबास भन्ने जुन अगमबाणी बोल्ने मानिसले पनि सबैले यरूशलेममा जानुपर्छ भन्ने कुराहरू बुझेका छन्, नजाऊ भनेका छन्, जान्छु भनेको छ। जस्तै गरिकन अनि त्यहाँ गइसक जाँदाखेरि चाहिँ के हो त, भन्दाखेरि यो चाहिँ परमेश्वरको योजनाभित्र परेको छ प्रियजनहरू। त्यसकारण हामीले सुसमाचार सुनाउने कुरामा पनि परमेश्वरको योजनाभित्र परेको छ कि छैन ध्यान दिनुपर्ने कुराहरू यहाँनिर छ। प्रश्नको कुराहरू यहाँनिर छ कि के तपाईँ र मैले सुसमाचार सुनाउँदै गर्दा म एक्लै गएको छु अथवा चाहिँ के भने पवित्र आत्मा पनि मेरो साथमा जान तयारी हुनुभएको छ। किनभने लूकाको पुस्तकमा परमेश्वर प्रभु येशूले भन्नुभयो, जुन जुन सहरमा म जान चाहन्छु त्यो त्यो सहरमा तिमीहरू गएर के गर त भन्दाखेरि सुसमाचार सुनाऊ, म तिमीहरूसँग हुनेछु। प्रियजनहरू, यहाँनिर मैले तपाईँलाई भन्नुपर्दा अस्ति नै पनि भनिसकेको थिएँ, हामी फिलिपिन्समा हुँदाखेरि परमेश्वरले एकदमैसँगले के भन्दाखेरि फिलिपिन्सको चाहिँ हामी बसेको भन्दा हजारौँ किलोमिटर टाढाको ठाउँमा गएर सुसमाचार सुनाउनलाई चाहिँ के भने अगुवाई गर्नुभएको थियो। अनि त्यसरी हामी अगुवाई गरेको कारणले गर्दा त्यहाँ जानलाई सबैले नजा भनेको अवस्थामा पनि हामी गएर त्यहाँ सुसमाचार सुनाउँदाखेरि भयो चाहिँ के त भन्दाखेरि हामी जब त्यहाँ गयौँ, एक ठाउँमा बस्ने मौका पायौँ। त्यहाँ पाइसकेपछि के भने त्यहाँ समुद्रको तट थियो, समुद्रको सतह थियो। अनि हामी चाहिँ के भने दुईजना अनि एकजना साथी थियो, तिनैजना हामी समुद्रमा पौडी खेल्न गयौँ। पौडी खेल्न जाँदाखेरि के भएको थियो त भन्दाखेरि सानो सानो माछाहरू हाम्रो शरीरभरि आएको थियो। शरीरमा हामीले माछा, त्यो साथी फिलिपिनो थियो अनि हामी दुईजना, अनि माछाहरू हामी त्यसमा के भनेदेखि समातेका थियौँ। अनि त्यसपछि मैले भनेको थिएँ, यसरी माछा समातिन आयो समुद्रका माछा। यो परमेश्वरले देखाउनु भएको छ कि हामी अब जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ माछा, त्यो समुद्रमा माछा पक्रिन हामी सक्नेछौँ। त्यो चाहिँ हाम्रो खुसीले होइन, हाम्रो इच्छाले होइन, परमेश्वरको इच्छाले हो। अनि हामी जहाँ जहाँ गयौँ त्यहाँ त्यहाँ हामीले सुसमाचार सुनाउने जोस परमेश्वरले दिनुभयो। जस जसलाई सुनायो उस उसले ध्यानपूर्वक सुने। न हामीले जेल, हामीले पुलिस अफिस, हामीले कलेज, त्यस्तै गरी गाउँ ठाउँ, हामीले काहीँ कलेज स्कुल काहीँ पनि बाँकी राखेनौँ। अनि समुद्री तट किनार अनि के भनेदेखि अरू धर्म मान्ने मानिसहरू कोही पनि बाँकी राखेनौँ, सबलाई सुनायौँ। एकजना मान्छे त सुतिराखेको थियो झोलुङ्गेमा, 10 टाइम छैन भन्थ्यो, मलाई त जस्ट 10 मिनट टाइम दिनुहोस् न भनेर मैले रिक्वेस्ट गरेँ। बोल्दा बोल्दा 1 घन्टा बोलेको मैले पनि चाल पाइनँ, उसले सुनेको सुनै गर्यो। प्रियजनहरू, त्यो ठाउँमा 5 ठाउँमा चर्चहरू स्थापना भयो। कति दिनमा? 2 हप्ताको बिचमा। त्यसपछि हामी फर्केर हामी मनिला गएर हामी आफ्नो कलेजमा पढ्ने कामहरू गऱ्यौँ, किनभने 2 हप्तामा त्यो पढाइ के 2 हप्तामा बिदा सकिसकेको थियो। प्रियजनहरू, हामी जसरी हामी सुसमाचार सुनाउनको लागि हामीलाई पार्टनर चाहिन्छ। पार्टनर भनेको मान्छे होइन प्रियजनहरू, मान्छे त पार्टनर होइन, परमेश्वरको पार्टनरसिप चाहिन्छ। यसको मतलब मान्छे चाहिन्छ कि चाहिँदैन? त भन्दा मान्छे चाहिन्छ। यसको मतलब मेन पार्टनर को हुनुपर्छ? स्वयं परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरसँग हामीले घुँडा टेकेर सोध्नुपर्छ, प्रभु तपाईँले मलाई कहाँ पठाउँदै हुनुहुन्छ, ठाउँ देखाउनुहोस्, ल म त्यो ठाउँमा जान्छु, ल तपाईँ पनि जानुपर्छ। प्रियजनहरू, म फिलिपिन्समा हुँदाखेरि परमेश्वरले मलाई देखाउनु भयो कि तिमी अब सिक्किममा जाऊ, अनि सिक्किममा एक हप्ताको लागि जाऊ। अनि त्यसपछि म इलाम गएँ, इलामबाट चाहिँ त्यहाँबाट चाहिँ दार्जिलिङबाट सिक्किम कहिले पनि नगएको ठाउँमा गएँ। जाँदाखेरि चाहिँ परमेश्वरलाई मैले भने, म जान्न प्रभु, म एक्लै जान्न, म कहिले गएको छैन, तपाईँ पनि मेरो साथमा जाने भए जान्छु, नत्र म त यतै बस्छु, नेपालमै बस्छु। फिलिपिन्सदेखि अनि नेपाल हुँदै सिक्किम जाँदाखेरि चाहिँ अनि परमेश्वरले भन्नुभयो, म पनि तेरो साथमा छु, ल जाऊँ। अनि त्यसपछि म गएँ। गएपछि त्यहाँ एक हप्ताको लागि गएको मान्छे एक महिनासम्म कमसे कम पनि प्रियजन 15 देखि 16वटा चर्चहरूमा गएर मैले शिक्षा सिकाउन सकेँ एक महिनामा। प्रियजनहरू, त्यो सबै मान्छेले सुने, सबै मान्छेले welcome गरे। हुन्छ, आज त्यसै गरी आजको वचनले के भन्दछ त भन्दा, जस्तो पावलको जस्तो जोस, तिम्रो जस्तो जोस ममा पनि छ भनेर भन्छ नि, होइन? यसैले गर्दा आज हामीले त्यो किसिमको जोस हामीमा पनि छ। र आजको वचनले भन्छ पावलको पुरानो जीबनको खुलासा। यसै हामीले पनि म को हुँ, म कस्तो पृष्ठभूमिबाट आएको हुँ, म चाहिँ के गर्छु, मैले कसरी प्रभुलाई पाएँ आदि इत्यादि कुराहरूको आफ्नो पृष्ठभूमि पनि हामीले खुलासा गर्नु पर्दछ प्रियजनहरू, ताकि मानिसहरूले परमेश्वरको वचन सुन्न सकुन्। हुन्छ, तपाईँहरू पनि यही प्रकारले पावल जस्तै जोसिलो भएर हामी को भन्दा को कम, परमेश्वरमा जोसिलो हुनलाई म पनि जोसिलो छु भनेर हामीहरूले पनि जोस परमेश्वरमा देखाउन पर्दछ। पछाडि हट्ने कुरा छैन त प्रियजनहरू, अगाडि अगाडि जाने कुरामा मात्रै हामी लाग्नु पर्दछ प्रियजनहरू। त्यसबाट ठुलो आशिष तपाईँलाई मिल्नेछ। हुन्छ, आजको वचन यही नै राख्दछु। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किन तपाईँहरूले ध्यान दिएर सुनिरहनु भएको छ र मलाई आशा छ यो वचन तपाईँहरूले आफ्नो जीवनमा लागू गर्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईले जसरी प्रभु पावलद्वारा हामीलाई सिकाउनु भएको छ, प्रभु तपाई परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, मलाई प्रभु सन्चो नभए तापनि तपाई परमेश्वरले बोल्ने त्यो जोस, त्यो शक्ति र त्यो स्वर तपाई परमेश्वरले दिनुभएको छ। परमेश्वर पिता, तपाईलाई धन्यवाद दिन्छु। यसबाट यो प्रमाणित हुँदछ कि तपाई परमेश्वर आज हामी सबैको साथमा हुनुहुन्छ, हाम्रो यो जुम सङ्गतिमा हुनुहुन्छ, यो जुम मण्डलीमा हुनुहुन्छ, यो जुम यो चाहिँ के भनेदेखि यहाँको ग्रेस टिभीमा हुनुहुन्छ, नेपाल होलिस्टिक थियोलोजिकल सेन्टरमा तपाई परमेश्वर हुनुहुन्छ। जतिजना सुन्दै हुनुहुन्छ फेसबुकमा अनि त्यसै जुममा, युट्युबमा, सबैजनासँग तपाई परमेश्वर हुनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। त प्रभु तपाईको वचन बोल्नलाई कुनै पनि चिजले नरोकोस्, कुनै पनि चिजले रोक्न सक्ने छैन। यदि तपाई परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी तपाई परमेश्वरको साथ खोज्दछौँ। सम्पूर्ण प्रभु तपाईका दास दासीहरूको साथमा तपाईको हात राखिदिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईहरू सबैजनासँग, तपाईहरूको परिवारसँग, तपाईहरूको मण्डली परिवारसँग, तपाईहरूको छिमेकी परिवारसँग, अनि त्यस्तै गरी बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.